कसरी फकाउँछ भाइलाई हेरौँ है। Guys, let's see, let's see.
आयो यहाँ फुल र पानी हाल्दैछु। ए भगवान्, हामी यो दुई घरको मान्छेहरू जम्मा भएको।
मैले टिक्क बनाए जस्तो लाग्थ्यो।
टिका चाहिँ खै खासै टाँसिने जस्तो लागेन।
ठुलो खेल खेल्ने त यहाँ तिमीहरूले रछौ नि भन्दै।
के रे?
ठुलो खेल खेल्ने।
अलि भात खाएको जसरी बोल, तँलाई भात त खुवाएकै थियो नि।
भात खाएर तन्केर लम्पसार पर्नु पर्यो भनेको त ल ल ल ल ल धान झार्न जाने हो।
लिरिक्स डाउनलोड गर्नु पर्यो होइन, भट्टाउने कानको छेउमा लगेर सानो स्वरमा लिरिक्स भट्टाउने। ए ए मेरा देउसे, ए चिन्तामा नगर, ए आयो आयो। Hello guys, welcome back to my new vlog. फेरि पनि मैले नयाँ भ्लग लिएर आइसकेको छु, तिहारको भ्लग। आज चाहिँ हामी भाइको मालाको लागि, सरी मुखै लटपट्यो। आज चाहिँ हामी दशमी फुल, सयपत्री फुल टिप्न गइरहेछौँ। हाम्रो यति ठुलो ठुलो छ फुलहरू, भोलिको लागि मालाको लागि यति धेरै छ। यो हाम्रो खेत देख्न सक्नुहुन्छ, धान पाकेर लह लह भइसकेको छ, धान झुलेर यहाँनिर, अनि फुलहरू पनि फुलेर ढकमक्क भइसकेको छ। यो सबै फुल अहिले टिपिसक्नु पर्ने छ हामीले। अब यही फुल टिप्नलाई कान्छी बहिनी ऊ त्यहाँ छे, कान्छी बहिनी र म लागेको छौँ। अया बिहानै अब शीतमा, यो शीतमै टिपेको फुल चाहिँ ओइलिँदैन नि त। अब दिउँसो टिपो भने त अब फुल ओइलाइ जान्छ अलि, त्यही भएर शीतमा टिपेको फुल ओइलिँदैन भनेर हामी दुईजना चाहिँ फुल टिप्न लाग्यौँ। आज त कति धेरै काम छ। धान त सबै नै ढाल्ने बेला भएर चाहिँ नि के को कुरो गर्दा एक गरा र दुई गरा, एक गरा दुई गरा मात्र छैन, कोही चाहिँ कत्रा कत्रा छन् फुल। ठुलो फुल बोक्ने मान्छे फेरि उता
यता।
म हालिदिइहाल्थेँ त हौ थुङ्सेमा।
I'll make him fall in love. La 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 can be broken. One drop should be enough.
Boy, you
belong to me. I got the recipe and I call back my dear.
And I call back my
Oh.
Oh. के गर्थे गाइस, हाम्रो त्यस्तै हो। धान चाहिँ कहाँ खतरा पाकिरहेछ कि धान देखाइदिएन हाम्रो धान यहाँ। ऊ त्यो झुलेको धानहरू देखा त मजाले सर।
यस्तो दाम्स पाकिरहेछ यार
धान, यो अब काटेर जान पाइँदैन।
सिन यस्तो दाम्स आइरहेछ।
यो धान हामी हुल्न भ्याइएला जस्तो लागेन मलाई।
तैँले त भ्याउँदिनस्।
ए अँ, तैँले त भुल्छेस्। म बुबा काट्ने होइन त?
ज्याडु त्यही काट्ने।
अब गाइज हामी चाहिँ अब यो फुल पनि टिपेर सकेर खाना पनि खाएर फुपूलाई बोलाएको छ, दिदी जे होस् फुपू अङ्कल आन्टी सबै फ्यामिलीलाई बोलाएको छ खानपिन गर्न। अनि बुबा र भाइले हामीलाई टिकी लगाइदिनुहुन्छ। अनि त्यसपछि आएर अनि यो धान काट्ने, अनि फेरि धान काटेर अनि फेरि पारीको खेतमा गएर फेरि धान झार्ने, अनि फेरि आएर रोटी हाल्ने, माला उन्ने, के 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 हो भाइ मसलाहरू प्याकिङ गर्ने। तिहारको दिन पनि हामीलाई त सुख छैन बिचरा, हामी त यस्तै हो।
गर्छ
अब देउसी भैलो पनि खेल्न हिँड्नु पर्ने थियो, अब खोइ पोसिबल चाहिँ मलाई लागेन खासै।
मलाई पनि लागेन अब आएर चाहिँ जोस् न जोस चाहिँ जोसिन्छौँ, तर
है। लास्टमा काम गर्ने बेला चाहिँ
काम गरेरै भ्याउँदैन कि। यस्तो काम हुन्छ हाम्रो गाउँमा, यस्तो काम हुन्छ हौ। हामी जता पनि फिट, सहरमा बसेका केटाकेटी भनेर आफ्नै तारिफ के
त 2-4 महिना गएर सहरमा बसेको केटाकेटी भन्छस्
भन्छन् मान्छेहरूले चाहिँ भन्न खोजेको थिएँ क्या मैले, त्यसो भन्छन्। तर
फक्क बोलेको भए चाहिँ तैँले के जान्छ?
सहरमा बसेका केटाकेटी गर्छन्, तर हामी यस्तो खतरा काम पनि गरिदिन्छौँ ल, सासै नफेरिकन।
तेरो पनि खिच्नु पर्ने होला है भिडियो।
मेरो त
भिडियो त त्यो ऊवाला भिडियो छ नि टिकटकतिर, जे होस् के हाल्ने भिडियो हो, छुट्टै भ्लग होइन, अर्कै भिडियो
भ्लग होइन कि मैले अर्कै सर्ट क्लिप के टक्क।
ए त्यसको लागि त केशवको फोनमा राम्रो आउँछ नि, सिनेमेटिकहरू बनाउनु मिल्छ।
बोला न दिदी, तैँले बोलाउनु। छिटो बोला न।
मलाई चाहिँ त्यो
ओ फका फका यस्तो खतरा धान झुलिरह, कसरी फकाउँछ भाइलाई हेरौँ। Guys let's see, let's see.
जेठा जेठु केशव छैन कि क्या, त्यो सुनेर नि मलाई नसुन्छु। केशवलाई यहाँ दिदीले बोलायो भन्नु त, त्यो सम्झाउनु त।
दिदी जेठु जेठु गर्नु, हाम्रो साथीको नि जेठु जेठु भनेर जसले नि बोलाउँछ।
केशवलाई मैले बोलाएँ भन्नु न। जेठु, my dear जेठु। यस्तो दिदी मलाई मस्का लाउन लाउँछ कुटी।
मैले लगाएको रे। गाइज गाइज
मैले के भने डायलग मारे कि क्या हो गाइज, मम्मीले डायलग मारे कि क्या हो, फुल टिप्न नि टाइम लाग्यो, फोटो खिचेर बस्यो भने, तर हामीले खिच्नै पाएको छैन। खिच्नलाई चाहिँ बोलाउनु लाग्यो।
ह्याप्पी बर्थडे।
स्या कस्तो स्या स्या गरिस्
त्यही त यहाँ नाकमा कस्तो के पस्यो कि क्या।
ल photo
Boy, you belong to me.
सबै काट्ने बेला भएको छ मम्मी।
धुम्माद धुम्माद।
हामीले धानबारीको चाहिँ टिपिसक्यौँ फुल, डायलग खाइ खाइ धानबारीको चाहिँ टिपिसक्यौँ, खेतको टिपिसकेर अब कोदोबारीको पालो। ऊ त्यतातिर छ हाम्रो फुलहरू, यति यति भएको छ है, साइज साइज अनुसार टिपेका छौँ हामीले। अब यहाँको टिपिसकेर आया धान काट्न जानु छ हौ। सबै टिपिस त्यहाँको साइज म आउनु पर्दैन है। ल ल आइज सबै डायलग मारी भराइ। ल ल ल ल उसो भए यहाँको भरे टिप्ने अब हामी लाग्यौँ। आइज आइज आइ। ल हेर त, ल हेर म कति अल्झेको, ए भगवान् नजान्ने यो कस्तो मतुवा आइमै जस्तो भएको म त।
तिमी हौ नै म त आइमा
कसरी भन् त ल बहिनी,
कि कसो मेरो ब्युटिफुल आइमै।
ल जाउँ उसो भए जाउँ, ल जाउँ कान्छी जाउँ जाउँ हौ जाउँ। ए फोटो खिच्ने, फोटो खिचिदिनु पऱ्यो उहाँको, फोटो खिचेर आउने होइन कहिले पनि। आमा पर्छ नि भुइँमा, भित्रसम्म जानु परेन। आयो यहाँ फुललाई पानी हाल्दैछु, ए भगवान्।
म त गरेन ल, तँलाई गराएका छन् मम्मीले।
ए अगाडि बसेर लगाइदिनु।
होइन त है भनेर फोकस त म राम्रै गरिहाल्छु नि।
अब बुवाले माथि लगाइदिनु भएछ यार।
उषा कहाँ गयो?
ए मैले त भित्र लगाइदिएको थिएँ।
उषा हुँदैन टिका लाउनु।
टिका ओढिने बनाएनौ कि क्या हो?
होइन, टिका लाउनु भयो नि, पैसा दिनु हो।
ल अगाडि आएँ अङ्कल म त, don't mind.
भाग्यमानी।
अन्त ल्याइसकेपछि थाहा तैँले
टिका लाउनु हुँदैन उता।
टिका नलाए पैसा त
एक गाइजहरू लो।
जे भयो नि पैसा चाहिँ हराउँदैन,
आइज आइज, भित्र आइज, कहाँ
कहाँ बनाउने?
कसको?
दक्षिणा चाहिँ हराउँदैन क्या हाम्रो।
भाग्यमानी। दक्षिणा कुरा गरिरहेको
के बनाउनुलाई
यता भरासी चुला भरासी पुरा राम्रो देखिन्छ है मान्छे।
गोलै भन त यार।
पर्दैन हौ गोलो बनाउनु।
एङ्गल त म जताबाट नि निकालिदिन्छु नि, बसेर उठेर। खोइ त
सही त।
म त अनि शेर्पामा गएर आएको, मलाई शेर्पा भइहाल्यो नि।
ठुलो
यो हाम्रो बुहारी
अँध्यारो आउँछ नि त।
कस्तो हुन्छ?
गाइस, हाम्रो ठुलो बुबा अङ्कल, हाम्रो फ्यामिलीको आज चाहिँ ग्यादरिङ, खाना खाने, टिका लाउने सेलिब्रेटीलाई चलिरहेको छ।
पैसा यसलाई चाहिँ अब
मैले चाहिँ दिदीको भ्लग खिचिरहेको छु।
एकैचोटि दिइहाल्छु नि हौ अहिले।
पहिला टिका लाउने अनि पैसा दिने कार्यक्रम सुरु हुँदैछ।
ठुलो उद्देश्य पैसा लिन चाहिँ।
ए, यहाँ टमाटर हाल्नु पर्ने छ नि त।
अन्त भिडियोबाट बनाइ न त, भिडियोबाट बना।
काम भिडियो दिदीको भ्लग खिचिरहेको छु।
अम्लिको हुन्छ कि के अरे? मैले भाँडा बाहिर राखेको छु।
दुईजना मिलेर माझौँला न।
हिरा के छ त?
दिदीलाई हार चाहिँ निकालिदिनु पर्दैन होला नि?
के अरे?
मेरो चाहिँ निकालिदिनुहोस् हौ।
ल जानुस् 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 त।
खै ल्याउनुहोस्।
ल हाल्नुहोस् आन्टी।
यो भोलि लाउनुपर्छ झ्याप्प लाएर अहिले चाहिँ।
गाइस, हाम्रो घरमा चाहिँ आज यहाँ टिका लाउने कार्यक्रम एकदम हुँदैछ।
पैसा नदिनु कहीँ हुँदैन।
हामी यो दुई घरको मान्छेहरू जम्मा भएको।
बसिरहेको
मैले अघि ठिक्क बनाए जस्तो लाग्थ्यो।
अलिक
टिका चाहिँ खै खासै टाँसिने जस्तो लागेन मलाई,
टाँसिँदैन यो अलि
टिका लाउने बेला बोलाइ त मलाई।
चिनी अलिक कम परेछ क्या।
बुवाले पाल्नु।
दिदी
दसैँ सर भयो त तिहार पनि।
ओहो, उहाँ फेरि एकदम माइली।
फोकस गरिदिनुहोस् कृपया।
दिदीलाई त छेउछेउसम्म टिका लगाइदिनुपर्छ।
मेरो त ठुलै टिका बस्ने भयो त।
त्यसपछि
त्यो चलाउँछ
हाम्रो घरमा
बिहेरमा।
त्यो रमाइलो लागिरहेको छ साथीहरू।
मलाई त दसैँभन्दा अहिले पो रमाइलो भयो भाइ।
तेरो 3 दिन आएर रमाइलो भएन होला क्या दसैँमा।
3 दिन अगाडिदेखि पैसा आएको छ होला।
के हो रे?
3 दिन अगाडिदेखि पैसा के
के को पैसा नि 3 दिन अगाडिदेखि तँलाई चाहिँ?
पैसा आउनु लागेछ त हाम्रो।
आइहाल्छ नि।
कन्टेन्ट खोज्न जानु परेन।
कन्टेन्ट खोज्न चाहिँ जानु पर्दैन है।
सबै कन्टेन्ट
त खानपिनको पनि भिडियो त छुटेछ गाइस।
के गर्नु?
हो भनेको भ्लग हो बुबा, यो भ्लग भनेको मैले सिकाउनु पर्छ तपाईँलाई?
दिदीले पैसाको गिट्टा लिन्छ यहाँबाट पर्छ।
ए छैन, सबै खानपिन चाहिँ आधी सकाएर सबैजना गइसक्यो। अब हामी चाहिँ सुरु गर्न लाग्दैछु म चाहिँ।
खाना पाउँदा कोहीले चाहिँ बिर्सिँदैन त।
त्यही हो। खाएँ ल, काम नपाएर खाएँ ल तँलाई।
ल अब मैथहरूले चिसो दिएको
अब हाम्रो खाना खान सुरु भयो गाइस। अहिले फेरि कोकको बोतल देखाइहालेँ, कोकको गिलास त्यो।
कान्छीले यहीँ छ मम्मी।
अब लाग्यो खेततिर बिटा लगाउने ठाउँ। यहाँ डिमान्ड आइसकेको छ फेरि सामान ल्याउनु भनेर हो। निगार चिसो के के खाने, पानी बताउनलाई नाङ्लो। यहाँ राखेको छु चाहिने कुराहरू, कचिया हँसिया केही नली गएछन् नि जान पनि, सब मलाई ले भन्दै। हैरान छ यहाँ। हिरा आयो कि आएन? आइज हिरा लाल, आइज आइज, चय चय हिराले चय। आइ बिटा लाएकाहरू। ल हाम्रो बुवाले बिटा लाउँदै हुनुहुन्छ, देखिँदो रहेछ अलिअलि भए पनि। भएर लगाएर हाम्रो खेतमा मान्छे थपेका पाल्न बोलाएको त काम गर्न बोलाए जस्तो भयो। ल आइज हिरा, आइज हिरा। जुम्ले फुल ए हो त रहेछ। सुन्दरे टोपी लाउन पाइहालिन्छ फेरि, सुन्दरे टोपी।
भइगयो त झन् राम्रो।
हाम्रो त अनि मान्छे जम्ले अनि फुल पनि जम्ले भइहाल्छ नि। कान्डाको मान्छेलाई आजको खानपिन हाम्रोमा भनेर थपक्क खानापिना खुवाएर सालडाँडाको खेतमा लुजा।
ठुलो खेल खेल्ने छ यहाँ तिमीहरूले छौ नि भन्दै ठुलो खेल खेल्ने।
के रे अलि भात खाएको जसरी बोल, तँलाई भात त खुवाएकै थियो नि।
भात खाएर तन्केर लम्पसार पर्नु पर्यो भनेको त ल ल ल ल ल धान झार्न जाने हो।
परेन त।
बोल्नु भयो त यहाँ।
फुपू के छ खबर?
आनन्दले।
घामले त सताएको छैन नि। चिसो खाने को दिदी? मिना दिदी चिसो खाने? चिसो खाने? मैले यहीँ बिसाएँ ल उसो। ओहो हाम्रो उमङ्ग त्यो बुवाको साथी हो।
खोइ नाङ्लोहरू लिएर जानु पर्यो।
यो पो खुब काम लाग्ने भएको रहेछ त काठमाडौँबाट आएर।
केलाई चाहिएको रे त्यो?
के
तल के लैजानु भन्थ्यो त?
नाइ समात एकछिन।
चिसो चाहिँ बजाइहालौँ कि?
छ्याङ यहाँ यस्तो चाहिँ नदेखा। गाइज मेरो फरियाली मिलेको छैन कि खुसिएको खुसिए गर्छ।
चियाखुरी
खुस्किन्छ त के गर्नु,
मिलाइसक्यो यसले, खुस्के खुस्के गर्छ गाई भनेर।
मिलाउनु परेन त।
ल उहाँ बुबा एक्लै छन्, म त गएँ।
ल ल ल ल ल तिमीहरू चाहिँ क्याप टोपी सब लाएर छिटी कपडा नि लै पानी पनि।
के लगाएन बुबाको यो जाबो त्यो उस त टोपी, बन्दुके टोपी।
मैले ग्लास चाहिँ एउटा मात्र ल्याएँ,
छ्याङ भए पो पठाउनु।
छ्याङ ल्याएको छु।
के के लाने हो मिरा दिदीलाई? चामलको नि बोरा ठिक्क, प्याजको बोरा, रक्सीको बोतल ठिक्क बारिने, बोकेर लान्छ कि घिसारेर पल्टाएर जति लैजाओस् हामीलाई
यहीँ नै रेडी के सबै
हामीले उहाँ लगेर दिँदाखेरि
उहाँ त लगेर कहाँ दिने हो त आफैलाई उहाँलाई
उहाँ बार्दा बार्दा यति यति मात्रै पुग्ने भयो कि यति यति। अनि यहीँ चाहिँ
कहाँ दिने हो? बेसी गरेर लैजाओस्, लडाउँदै लगेर लैजाओस्, गाडी बोलाएर लगेर लैजाओस्।
गुल्टाउँदै लग्यो नि। र फुप्पू
सजिलो हुन्छ। अब मैले फरिया यस्तै निकाल्नु है,
कस्तो त निकाल्नु पर्ने तँलाई डिजाइन हालेर
बेला बेला त चिटिक्क मिलाएर निकाल्ने, बौला जस्तो कहाँ हुन्छ ल।
त्यही बौलाई जस्तो त भाइरल हुन्छ त।
जुम गर्दै उता सुरुवाल निस्केको थियो।
जुम गर्दै भन्छ, जुम गर्दै भन्छ।
हाम्रो कान्छीहरू परेछन् है, दुइटै कान्छी परेछन् धान बोक्नलाई चाहिँ। अन्डर स्ट्रिट घर सङ्गीतै यसले चाहिँ सकेन है, आए गर्दै हिँड्दैछु।
एक्टिङ गरेको कि एक्टिङ
एक्टिङ गर्न त तिमी फेरि नम्बर वानमै पर्छौ नि लिस्टमा त।
Don't underestimate, okay?
अहिले चाहिँ मस्ती हावा आयो है सरर।
हामी चाहिँ अब लागेको लाउनै फुपू छिटो आउनु, छिटो जाउँ, ढिलो गरेर नबस्नु। अब केटापाटीहरू चाहिँ, केटापाटीहरू दिदीहरू छन् त्यहाँ, दिदी बहिनी छन् दुईटी, कतिखेर आउँछन् थाहा छैन। हाम्रो चाहिँ घरमा थुप्रो काम छ, माला आउनु, सेलरोटी हाल्नु, मसला प्याकिङ गर्नु लाग्यौँ अब हामी चाहिँ। लु त यो घाम चाहिँ घरि त के फुट्ने गरी लाग्छ हौ।
है यस्तो सुर्तामा भैँसी पाएन खान अब के भयो
के हो रे?
हाम्रो भैँसी भए
ए हाम्रा त बानी परेका होला नि।
घाम यसरी हिँड्ने बेला भएछ यहाँतिर त।
हेत्तरेका।
यहाँ पनि भैँसी अटेको।
अँ त्यही थोरै
अब
हाम्रो त छोरी पनि हो
बानी होला हौ।
है, बाख्रा पनि झुन्डिनु खोज्छ हौ,
अँ बाख्रा त अट्छ है गाँठे। खै त के बोल्नु। आया हिँड्न चाहिँ यो पिटिक्कै नि नसक्ने भयो, खालि खुट्टै तल तल जान्छ।
झुन्डिनु खोज्छ
छ्या थाहा छैन।
रातिको कता देखेको थिएँ मैले बारीमा।
अञ्जली म आउनुसम्म बस्थिस् है त, म आउनुसम्म बस्थे।
हाम्रो हिरालालले कान्छीको मास्क खर्चेको थियो, ल्याइदिँदैछ। आउनुहोस् ल आउनुहोस्, जानुहोस्, दिदीलाई लगिदिनुहोस्, आउनुहोस्। तिमीले च्यापेको मास्क अब कसले लाउँछ भाइ? ल लिएर आउनुहोस् हस्। अबि तेरो दिदी लड्यो जा। अब हाम्रो चाहिँ यहाँ बारीको फुल टिप्दैछौँ। जति मान्छे भयो नि हाम्रो घरमा चाहिँ काम गर्नै नपुग्ने हो कि के हो कि म त बुझ्दै बुझ्दिनँ क्या।
त्यो काम गरेर हात यो मेरो गाला सबै खोर्सेर
मेरो कान्छी त आज त
कत्रो एक मुरी धान बोकेर
हो भनेको यो फुललाई जुम गर्दै पनि देखाउनु होला कृपया। कति ठुलो ठुलो थुङ्गा छ क्या हाम्रो, यी थुङ्गा नै एकदम गतिलो छ।
यस्तो दाम छ यार।
भाइहरूको घाँटी नै दुख्छ होला है यत्रो ठुलो ठुलो लाउँदा त है।
हाँडी दुखाउने रहेछ। कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा।
बारीमा बरी। अब यस्तो च्यात्तेको सुँगुर सुँगुर किन कराइरहेछ? उठ्छु अहिले म गर्न के घुइँ कराउँछ त।
तेरो ब्याकग्राउन्ड म्युजिक हो कि त्यो भनेको?
अँ ब्याकग्राउन्ड म्युजिक पनि कडाइ पो दिन्छ फेरि। यो अलिक कलिलो त के छ।
हो ती हरायो देउसी रे देउसी रे।
अब भोलिबाट त हो तिहार गयो।
कुन चप्पल? ला मामुले यसको अब
मम्मीलाई अघि मैले तपाईँले भनेको होइन रे त, कसले सिकाएको
के थाहा?
के थाहा?
ओ थाहा भएन। मैले चाहिँ त्यो चप्पल लगाएर तल गएको थिएँ मेरो जुत्ता छोडेर, अनि त्यहाँ
यहाँ हेर्नु जम्ले फुल छ, टिप्नु र यो त
जम्ले फुल टिप्न के हुन्छ त?
तिमीहरू यसलाई यत्तिकै टिप्छु ल, यत्तिकै तिमीहरू जम्लेको लागि यो चाहिँ ट्विन्सको लागि है गाइस।
ल what a beautiful.
यो फुल चाहिँ हाम्रोमा ट्विन्स पनि छ नि त, कान्छा र कान्छी, त्यही भएर ल
त्यो चाहिँ मै उहाँ गएपछि
हाम्रो माला गाँस्ने यो त्यो
बुट्टा हाल्नुलाई चाहिँ यो सजिलो हुन्थ्यो है,
कलिलो रहेछ।
ठुल्ठुलो मिलेको रहेछ।
अनि सबै मिसाइदिएको र सानो र ठुलो,
ए त मम्मी दुइटा
ठुलो फुलो चाहिँ थियो त। अञ्जली ठुलो फुल ल्याएनस्? यो सानो मात्र हो कि ठुलो हो यो?
ठुलो
यो
अँ
उता छ त मम्मी, ठुलो ठुलो अझै छ, त्यही दिन्छु।
ठुलो फुल त उहाँ छ नि डोकोमा,
अनि सङ्गीताले त यहाँको ठुलो सानो सबै गरेको थियो त, खोइ त साइज मिलेकै देख्दिनँ।
यही हो ठुलो सानोको यो हो क्या सङ्गीताले टिपेको अघि मसिनो यिनीहरू पनि ठुलो ऊ त्यहाँ छ,
उसले नै हाल्यो, त्यही हो,
पुग्छ त होला नि खै।
के नपुग्नु है।
सबै उता राख्छु।
ए के हो नाक लाग मसिनो यहाँ पनि छ है यहाँ।
खतरा छिप्पिएको फुल यहाँ, खतरा छिप्पिएको फुल त यहाँ उन्दैछु मैले। कोही त कति सप्रेको फुल हेर त यी यो त कोही कोही र त यत्रो यत्रो
त्यो त सानो ठुलो सानो ठुलो भयो है। अँ त्यो चाहिँ खेत, यिनीहरू खेतको, त्यो चाहिँ बारीको। यो चाहिँ
बारीको सप्रिने रहेछ हो।
हाम्रो चाहिँ माला उन्दै हुनुहुन्छ मम्मी र बहिनी, माइली बहिनीले। फुलको बजार छ।
अब म यत्रो फुल
मम्मीको सेल हालेको भिडियो बनाइदियो भनेको त सेल हालेको भिडियो त गाइस स्किप भयो।
त्यसमा मेरो बस्छ अब त।
जस भन् हाल्नु खिच्नै भएन, मम्मीले सेल हालिसक्नु भएछ।
रोटी छ त खिच न रोटीमा,
रोटी मात्र खिच्ने हो।
अनि रोटी पनि कति राम्रो छ त काटुमा।
ल है तपाईँहरू माला उन्नु, म गएँ, म चाहिँ प्याकिङ गर्दैछु। चक्लेट छुटेछ मलाई त्यही पिर लाग्यो फेरि। हाम्रो सेल चाहिँ हालिसक्नु भएर पनि मम्मीले सेल सकाउनु भएछ हालेर, एउटा चाहिँ मजाले डढेछ। हाम्रो सेलको गति यस्तो छ गाइस, कति छिटो के ठुलो सेल हाल्ने ठुलो उ थियो, त्यही भएर छिट्टै सकेछ यसपालि चाहिँ। मम्मी कति लिटर लाग्यो तेल?
तेल 4 लिटर
लाग्यो?
होला, आधा लिटर, 3.5 लिटर।
बोका पनि धान रोपेर आएको जस्तो कस्तो
मना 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 ऊ मम्मी ऊ पर तिमीलाई त म त यस्तो हान्छु, यस्तो हान्छु, यस्तो
झ्याप्ने
यिनीहरूलाई खोले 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 खोले
खोले पानी त्यही हो,
खोले बाबु खोले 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 खोले। हो हो हो, यो छ, यो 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 खोले नखाने
त्यत्रो ठुलोले नै खाँदैन बुवा।
बानी नभएर ऊ त्यहाँ छ एउटा।
जाऊ त,
आमा यत्रो ठुलोले नै खाँदैन अरे न मैले।
त्यही त अचम्म लाग्यो मलाई।
यसलाई चाहिँ बाक्लो चाहिन्छ भात लप लप।
उयोलाई बुबाई मुनि
पर्दैन पर्दैन।
ए कान्छ, हो कालो कान्छ।
बाले गर्छन्।
आइ के म अब यहाँ धान।
कान्छी टुकुल टुकुल छ विजयनीको हो यो बुढालाई नानी बुढा पक्ले पक्ले गरेर
आधा केजी अब यति छिटो सकिन्छ त? के अरे 1.5 केजी?
यो 1 केजी भयो।
यो 1 केजी, यो आधी केजी।
कोपी 1 केजी हो त,
किरै लाग्छ त्यसरी त।
यो 1 केजी अलिक बढी छ।
बढी छ है,
कसले लिन लगाएको यो?
1.5 केजी जस्तो लाग्यो।
1.5 केजी अलिक बढी छ।
यो मिनाले मगाएको।
त्यो के
मिना दिदीले
हो, म त उमेश दाइले पो मगाएको होला भनेर। पर्सि मोमो खाने रे,
ए मोमो खान्छन्।
ए
पर्सि धान झारेको दिन।
यो के हो अभि?
ए धान झार्नेको दिन उसो भए त्यो फ्रिजमै त राख्नुपर्छ होला, यहीँ राखिदिनु भन्छन् होला।
यो माछा त आलुकै तलेर राख्ने।
माछा मलाई माछाको स्मेल भनेपछि त टाउकै दुख्छ हौ।
लु मेरो पालो आउने हो भने चाहिँ अब
हाम्रो जेठो पनि आइपुग्नु भयो गाइस, मन्थली बजार घुमेर। जेठोले हाम्रो फोटो खिचिदिनुहुन्छ, छिटो खिच्दे,
यसरी मिलाएर चाहिँ उन्ने भनेको कहिल्यै
खिचिँदैन।
छिटो गर्नु न, म गइहालेँ उता प्याकिङ तन आइपुगेर प्याकिङ अपुरो भएर बसिछ।
हुँदैन।
उता नै
यार यसपालि खतरा फुल फुले चाहिँ ठुलो ठुलो।
यो हेर्न, यो फुल मलाई कस्तो मन परिरहेको छ कि, हेर्नु न, म यो पुरै यस्तो गोलो भएर फुलिरहेको छ कि है, कुनै नभए।
यो चाहिँ राम्रो होइन, यो
कलर त खासमा यो राम्रो हो नि हाम्रो, यो अनि यो पनि राम्रो।
कलर त त्यो राम्रो नि यो।
हेर्नु न, यस्तो पुरै यो ऊ नै छैन, यसमा ग्यापिङ नै छैन, यस्तो राम्रो।
मैले एउटा टिकटक हेरेको थिएँ क्या, त्यो सुमेरु राखेको माला मात्रै लगाउनु रे हो।
के यो नजगाउने त?
अरे सुमेर राख्नुपर्छ अरे। हजुर
त्यो
सुमेरु नराखेको माला उयो एउटा यस्तो झुन्डाउने क्या।
सुमेर भने त्यस्तै घन्टी, ऊ त्यस्तो होला।
अँ त्यस्तो
त्यस्तो लाउनु राख्नुपर्छ अरे घन्टी।
मैले त झुन्डाएँ,
त्यो पनि दुइटा होइन रे, एउटा मात्रै राख्नुपर्छ अरे।
म त तिनवटा छ त्यसो।
तिनवटा राख्नु पर्यो।
एउटा मात्र हो त्यस्तो सुमेरु राख्नु रे, नराखेको मालाहरू लाउनु हुँदैन अरे, त्यस्तो भनेको मैले टिकटक।
फर्कुमा खालि फुपूहरूले त्यसरी उनेर लगाइदिन्थे नि दाजुभाइलाई।
ल ल भ्लग धेरै नबना, लेन्दी हुन्छ। मैले के ट्रिक लगाएँ भने लिरिक्स डाउनलोड गर्नु पऱ्यो होइन, भट्टाउने कानको छेउमा लगेर सानो स्वरमा लिरिक्स बनाउने।
त्यो हुँदैन। अनि त्यो एकचोटि पज भयो भने अनि के अर्कै गर्ने
हो थाहा बानी भइहाल्छ नि पछि।
कति
सङ्गीताको मोबाइलमा लिरिक्स डाउनलोड गर्ने, त्यसकोमा इयरफोन पनि लाग्छ। अब बरु म इयरफोनकै तालमा भट्टाउन त तिमीहरूले मलाई नै पार्छौ, मैले थाहा पाइसकेँ।
हो भट्याउनु पर्छ तैँले।
ओइ कोपिला तैँले पालो दिनुपर्छ नि फेरि,
मलाई चाहिँ के आउँछ रे?
त्यस्तो आउँछ एन्सर चाहिँ नगरे। म एक्लैले चाहिँ कहाँ भट्टाउन सक्छु त यत्रो तलदेखि माथिसम्म।
हो पालो गर्दै गर न दिदी बहिनीमा मिलाएर।
गर गर ऊ त्यो अलि पनि
अब नजान्ने उपाय भएपछि चाहिँ लास्ट उपाय चाहिँ के
फिस्टला फिस्टला।
लास्ट होइन, म त खान्न लास्ट होइन, अहिले नै त्यही प्लान गरेर
हो? त्यही हो होइन, त्यही गर्ने, डाउनलोड गर भनिदिइसकेँ मैले।
डाउनलोड गरिहाल। म त नै
गाइज हामी चाहिँ देउसी खेल्न हिँड्न लागेको, गाउँमा कोही पनि छैनन्। खेल्न जान हिँड्नुको रिजन चाहिँ गाउँमा कोही पनि छैनन्, आफ्नो रीतिरिवाज त्यो संस्कृतिलाई किन मास्ने भनेर जानी नजानी हिँड्न खोजेको, तर यहाँ भट्टाउन कसैलाई आउँदैन। लास्टमा भट्टाउने गीत डाउनलोड गरेर लिरिक्स सुन्दै गर्नुपर्ने स्थिति आइसक्यो।
जिरे
त्यही भएर हाम्रो त्यही गठन भइरहेछ अघिदेखि, त्यही दोधारमा हामी एकदम अल्झेर बसिरहेछौँ। अब हामी देउसी भैलो खेल्न गयौँ, बुबाले भट्टायो भने त घरै पछि फेरि दर दक्षिणा झर्छ होला है पापा।
बाउले लैजा दक्षिणा त होइन, गिलासमा बाउ गएको घरमा ठिक भइसकेको छ।
अँ
के गरेको
म हिँड्न जमानामा हिँडिसक्यो अहिले भनेको।
सिकाउनु न त छोरीहरूलाई।
अब म त्यहाँ गएपछि मलाई अब यहाँ ठ्याक्क अहिले भर्खरै 2 कप खाइसकेँ।
टोटी हालेको ल छोरीहरू लिएर अब बहिनी लिएर
अब त्यहाँ गएपछि अब 1 कप थप्दैलान्, अनि अर्कोमा 1 कप थप्दैलान्, त्यहाँबाट म उठ्नै सक्दिनँ
काम छ
ल गुड गुड,
त्यहाँ।
भरेमा ठिक भए
ल ल खैनी मात्र खान्छ।
त्यो भएर चाहिँ म त्यहीँ म अघि नै भने
म रोटी चपाउँदै बस्ने हो।
ल तपाईँहरू पनि सुतिहाल्नु, थकाइ लाग्यो।
म
त्यो हालिसकेको मम्मी माछा सबै। ल ल ल ल हामी लाग्यो।
सानोटारबाट शिवालयबाट ल्याएर
फुपू नि हिँडेको होइन त?
हिँडेको त हो त।
ए ल हामी लाग्यौँ ल।
यो गाउँ सकलो घुमेको मान्छे म।
जति म
त्यो भाका पो कस्तो निकाल्ने मन त,
ल ए भन भन भाइ, यो देउसी रे यही नै त नि, कसरी गर्ने त अब प्रोफेसनल छ।
त्यो त ठाडो भयो है
रामरी भन भन्दै जाने नि के
होइन? कोही त ए भन मेरो भाइ यो देउसी रे यस्तो मात्र गर्छन् नि त।
अनि हामी चाहिँ कस्तो गर्ने?
त्यो त अलिक राम्रो मिठो भाका कसरी निकाल्ने भने त?
झिलिमिली झिलिमिली देउसीरे भन्दै जाने।
देउसीरे गरेर हुन्छ।
त्यो त थाहा छ त। अनि भाका कसरी निकाल्ने भने त भाका निकालेर सुनाउनु त बुवा, भाका निकालिदिनु न।
हाम्रो हाम्रो भाका यसै मिठो छ क्या, के बोली मिठो।
ल ल ल ल हामीलाई जस्तो आउँछ त्यस्तै गर्ने। ल let's go guys, ल गयो है
म निदाइन भने तिमीहरू त्यहाँ
डाँडाघरका सुबदार साहेब सुबदारनी साहेबनीहरू, हामी गयौँ, हामी आउँछौँ। हामीलाई दान दक्षिणा चाहिँ अब ठिक गरेर राख्नु होला।
दान दक्षिणा त तिमी भाइलाई भन्न, मैले त भनिसकेँ।
जाने होइन?
ल हामी चाहिँ लाग्यौँ गाइस।
ओहो यो वाला
हाम्रो मालाहरू पनि उनीहरू रेडी भइसकेको छ। देउसी खेल्न हिँडेको छस् त अनि थाहा हुन्छ तँलाई। हामी त
म हिँडेको छुइनँ हो।
अनि कहाँ अनि सिधा निकाल्नेहरूले चाँडो निकालेनन् भने टाइम कताउन कम गाह्रो हुन्छ। बिना डेकमा त कस। ओइ कान्छे बोकिस स्पिकर? ल स्पिकर खोइ कसले बोक्यो स्पिकर?
बोकेर हिँडिरहेको छ।
बोकेको छ अन्तले स्पिकर?
बेजती नगर है।
छैन साँच्चै।
लास्टमा त तैँहरूले बोकेको
तिनीहरू प्र्याङ्क गरे होला।
म त्यसलाई ले भन् त, त्यसलाई ले भन्न त। हाम्रो सानो बच्चा राम्रोसँग बस्दैन, त्यही भएर बाध्यताले त्यो बोक्यो।
कुन चाहिँ काली?
त्यो माथिको ठुलो काली।
ले भन्नु न त।
ले भन्नु त।
हो कि होइन अनि?
ल हामी अब देउसी भैलो कार्यक्रम स्टार्ट गर्दैछौँ।
हामी चाहिँ अब भैलो खेल्ने घरमा, देउसी खेल्ने घरमा आइपुग्यौँ। यो घरदेखि स्टार्ट गर्ने हो गाइस। अब हाम्रो सुरु जान्छ।
हाम्रो टिमहरू
भट्टाउनुभन्दा अगाडि म त ढाङ्ने।
ल अब सुरु गरौँ।
ल खोले केटी।
म पनि छु। यदि गर्न लु जता गरे पनि।
म त कुर्सीमा बसेर भन्छु।
छुट्टै सुविधा चाहिएको नि त उहाँलाई त।
कोही दिदी हो भने म हो नि। ल फेरि ल।
घर पत्ता नलगाएर डान्स भयो यार यहाँ। ओल्लो घर हो कि पल्लो घर हो देउसी खेल्नु पर्ने एउटै हो नि त।
ल देउसी भन है अब।
ल सुरु गरौँ साथी हो।
त्यसले आइरहेछ।
रविलाई ल्याउँदा रविलाई। ए यहीँ रहेछ त। ए भन भन भाइ।
देउसी रे।
राम्ररी भन।
देउसी रे।
स्वर मिलाइकन।
देउसी रे।
ए भन न भन।
देउसी रे।
ए वर्षमा दिनको।
देउसी रे।
ए 4 र 12।
देउसी रे।
ए मनाउनै पर्ने।
देउसी रे।
ए जनाउनै पर्ने।
ल नाच नाच। हाम्रो नाच हेर्ने कोही छैन।
नाचेरै हो जित्नै पर्छ।
दिदी नाच्नु पर्यो नि। यदि सुरुको हो झोल है। रवि भाइ आइज न यहाँ यार, आइज भने आइज न।
देउसे ए चिन्ता म नगर ए आयो आयो ए मामाकै आयो
ए शीतलकै आयो।
ए जेठो भाइ कता ए माइजू कता ए माइजू कता ए यस्तै हो है ए भान्जीको भट्टाइ ए नठान्नु फट्टाइ ए यति नै जान्दछु त ए म कसो गरौँ ए मेरो देउसीहरू ए लाइन मिलाएर भन माइजू पनि आउनुभयो फट्टै झरल ए गर्नुमै भयो ए भान्जीले भट्टाउँदा झरल पनि हुँदो रहेछ म भट्टाउने मान्छेलाई
ए यतिका पैसा ए यतिका देउसीलाई ए म कसो गर्छु ए झरल हुन्छ ए मेरा भाउजू ए यति जाऊ पैसा ए मुसाले लग्छ।
जिरो माइनस गरेर है,
ए महेश कहाँको? ए महेश कहाँको?
दुईटा जिरो माइनस गरेर हाल्नु।
ए ठुल दिदीको झरल ए कहाँ गयो नि? ए कहाँ गयो नि? ए मलाई देखाऊ।
के हो त बहिनी, अब मैले दुई दुईचोटि
ए ज्ञानी छिन्नी दुईचोटि चढाइसकिस्?
छैन छैन, एकचोटि हो,
ए ज्ञानी छिन्नी।
एकचोटि गरिसकेँ त।
एकचोटि देउसी।
ए टाकी टाकी। ए अञ्जली बाँकी। ए अञ्जली बाँकी। ए टाकी टाकी। ए मेरो महेश बाँकी। ए मेरो महेश बाँकी।
10 रुपियाँ हाल्छु है।
ए टाकी टाकी। ए कान्छी मुनि बाँकी। ए छिटोमा छिटो। ए ज्ञानी भर। ए झरलै गर। ए हामी अन्त पनि ए जानु छ है। ए मेरो जेठा भाइ। ए के बुनेको?
कति बाँकी छ अब जानु
ए चाँडो गर। ए झरलै गर।
जिरा हालिदिइहाल्नु न।
ए झरलै गर। ए झरलै गर।
दिदी?
ए हामी छिट्टै।
दोस्रोचोटि नभन्नु ल।
ए यो के हो? ए के हो? ए मेरो जेठा। ए लाजैमा भयो। ए तिम्रो जेठा। ए मेरो जेठा। ए इन्जिनियर बाबु। ए यसले भन। ए हात्ती आउन पर्यो। ए हात्ती आउन पर्यो। ए यत्तिकै देउसेलाई। ए यो 10 रुपियाँ। एक एक रुपियाँ। ए राम्ररी भन। ए मेरा देउसे। ए गनगन गर्छन्। ए कचकच गर्छन्। ए जेठो दाइ बडो। ए धेरै आशा गर्छन्। ए ठुल दिदी भन्छन्। ए अलि कोट्याउ। ए अलि कोट्याउ। ए राम्ररी भट्ट्याउ। ए ठुलो ठुलो स्वरमा। ए सबैले भन। ए जाँगर गरेर भन। ए झरल बाँकी। ए झरल बाँकी। ए काकीको झरल। ए कहाँ गयो त? ए महेश बाबु। ए उठ बाबु। ए झरले गर। ए तिमीले दिएको दान ग्रह जान्छ। ए दसैँ जान्छ।
कति हाल्नु पऱ्यो ल भन्नु भन्नु भन्नु।
झरल आयो। ए हात्ती आयो। ए हामीलाई बढी। ए काकीको झरल। ए अझै आउँछ।
ल भिडियो बनाऊ।
ए यो त मात्र। ए सुरुवात मात्र।
पज गरेको
ए होली होली।
कति हाल्नु पऱ्यो?
ए टाकी टाकी। ए महेश बाँकी।
उनी हाल्ने।
ए टाकी टाकी। ए महेश बाँकी। मेरो जेठाले अलि हात्तीले छोप्छ।
हात्तीको हेर्नु त पुरै छोपिदिन्छ, पछि छोपिदिन्छु है म।
ए म मागिदिउँला। ए म मागिदिउँला। ए उसको प्रश्न। ए ल्याउँदैछ है।
अब झिक्नै भयो पैसा।
ए बढी हात्ती हाल्न। ए पनि सक्छ। ए काहीँ नभनी एउटा हात्ती झर्छ।
कति हाल्नु होला त? ल म त सबै हाल्नु लाग्यो त।
ए एउटा हात्ती झर्छ। ए ए इज्जतै छ नि। ए मेरो जेठा। ए इज्जतै छ नि। ए झरले गर्छ। ए झरले गर्छ।
सबै हाल्ने, एउटा मात्र भन्नु पो फेरि।
ए सबै हाल्यो नि। दह जान्छ। ए दसैँ जान्छ। ए एक टिका देउसे। ए मेरा देउसे।
सबै हाले त ग्लादा
ए धेरै खुसी हुन्छन्। ए टाँकी टाँकी। ए मेरो महेश बाँकी। ए मेरो महेश बाँकी। ए उठ बाबु।
एउटा मात्र हाल्ने
ए आउने देउसेको।
अर्को एकचोटि हालौँ
राम्ररी भन। ए राम्ररी भन। राम्ररी भन।
मात्रै।
फेरि पनि भन। ए जेठा आयो।
हाम्रो जेठोले जस्तायो है, जस्तायो यहाँ देउसे भैलोलाई। हात्ती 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 गाई हात्ती लो।
ए खाउलाउ खाउलाउ। ए खाउलाउ खाउलाउ।
ल ठिक छ, ठिक छ, नदेखा।
ए राम्ररी भन। ए झरलै भयो। ए सर झरलै भयो। ए सबै बेटी। ए झरल सिद्ध्यो।
अब आर्थिक राम्रोसँग दिने।
मेरा देउसे माने। यसको बाँकी छ।
म त माथितिर
बेलुका बेलुका त भ्याउँछ, बेलुका साँझ खेलौँ हो नछोरौँ।
बेलुका
बेचमा ऊ मात्र अलि कुरा पनि हुन्छ क्या।
होइन, अहिले गरेर नसुत्ने हो, अहिले फ्यात्र फुत्र गरेर आउँ।
अब त सकिँदैन, बरु बेलुकै जाने एक तरिका।
5 बजी 5 बजी
बेलुका एकछिन रमाइलो
पछाडि हान्नु मलाई।
गाइस हाम्रो देउसी भैलोको यहाँ पैसा बटुलेको हामी देउसी खेलेर यहाँ काउन्ट हुँदैछ अब।
तैँले गरिस्?
10,000 के अरे 10 के अरे 1000 होला।
17 छ है त्यहाँ।
5, 6, 7 8
ए
सबैको हातमा पैसै पैसा।
6760। अब मान्छे भएको लगायो।
760। को मान्छे पहिले मान्छे चुज गर त, चुज भन्दा नि
मान्छे चुच्दै यहाँ जति छौँ त्यति हो भनेर के भन्नु, पल्लो घरको सुजन र दुईजना त
पल्लो घरको त्यो दुईजनालाई दिनुपर्छ हाम्रो देउसी खेलेको रकम चाहिँ हस्तान्तरण हुँदैछ।
655 655।
655 655 भाग पर्यो गाइस।
10 बजे
जे भए पनि हामीले यतिकै उ गऱ्यौँ।
भरे हिँड्नुपर्छ अब एकछिन उयो बस्तिर।
भरे एकछिन जानुपर्छ ल माथि भ्याइयो भने
4 घन्टा त रमाइलो गर्न मात्रै हो।
10 बजीसम्म भ्याइन्छ।
ओहो,
भ्याइन्छ साँझदेखि।
5 बजे हाम्रो दक्षिण
ल स्थानान्तरण गर्नु भटाभट।
अब भाग गरौँ किनकि 1000को नोट छ नि त।
ल हस्तान्तरण अब 4जनालाई एउटैमा गर, 3जनालाई एउटैमा 200 छुट्टै अर्कोलाई
चारजनालाई एउटैमा दे.
कतिजना हुन्छ तपाईँहरूको टोटल?
होइन कहाँ
क्यास चाहिँ यहाँ भइसक्यो, उहाँलाई हस्तान्तरण भएको छ।
उहाँलाई हस्तान्तरण भयो,
खालि
ल कसले दिने हो ल दिनुहोस्, तिनजना आएका छैनन्। ल
अब तपाईँहरूको कति हुन्छ अरे, कतिजना हुन्छ?
जिम्मा उहाँले लिनुहुन्छ।
ल ल छिटो हस्तान्तरण गर्नु पर्यो।
600 4जना
ल कान्छी बना त।
655 2600।
2620
2000।
मलाई रहेन क्या अरे। होइन यसो गर न, तँलाई एउटा राख, हामीलाई एउटा राख्ने, अनि अरू बाँकी गरी गर।
यसो गर। हो हजार हजार।
2620 अब ले 20 रुपियाँले
यो घाइतेहरूको
100 तिमीलाई राख न। 10 भयो, 5 5वटा बाँड।
पैसा वितरण।
पैसा बाँड्न उज्रो भइसकेको छ।
उनीहरूको 2620, हाम्रो कति हुन्छ?
3जनाको
600।
तास खेल्न हुन्छ, तास खेल्न।
तास कहिले खेल्ने अब?
ले उषा
भोलि ल्याउँछ
अब तास खेल्ने सबै कट भइसक्यो समय।
सङ्गीता
उता उसलाई नि ले शारदालाई।
ले उषा, तिमीलाई 10 रुपियाँ शारदालाई ल्याउ न।
ल
यो उप्रो होइन, हामी ठुलो ठुलो मान्छे त्यही भएर
यसलाई दे, ल यसलाई।
ल भयो,
हाम्रो होइन त्यही हो।
भयो नि। ए मेरो यो 100 रुपियाँ त आम्दानी हो नि मेरो अर्को।
हाम्रो देउसी सकियो, अझै आउनै छ देउसी खेलेर हुन त।
आउनु पर्यो नि म दिन्न, म पनि दिन्न।
ओहो 40 50 60 70 80 90 100। उसलाई पुग्छ भने दिया, कसले पुग्छ दिइहाल त यहाँ।
ल सङ्गीता त 50-50 गर, मेरो पैसा लाग्यो।
दिने कुरो होइन त्यो थप पसलमा तिर्ने अब।
किन
घरमै गरौँला यार यस्तो कार्यक्रम चाहिँ।
होइन यो कमाएको पैसा त यसो गर्नु, आफ्नो पैसा बाँड, आफ्नो पैसा बाँड, पापन
1 2 3 4
ल ल ल
सयको बनाएको कसो छ?
1 2 3
बिजेती कुरो नगर न, अहिले गर,
पापन सय
4 5
छुट्टै गरौँ न,
बाँडिहाल बाँडिहाल,
650।
हामी गोप्य गरौँ न।
दिदी छिटो गर न यार, छ्या।
ल यो कुरा गोप्य नै राखौँ ल अब।
सक्यो। ल ल ल ल ल
ल यो सङ्गीता मेरो कुरा गोप्य राख्नु ल।
गाइस अब हामी चाहिँ सकियो, दक्षिण के अरे
आइया पैसा पनि बाँडीचुँडी भइसक्यो।
त रीतिथिति
दान बाँडेर सक्यो।
कोही कोही तर राधिकाहरूलाई त पित्को पनि दिएन दिनु।
जोगाउने क्रममा पैसा पनि पाइयो।
अब छोड कुरा यहाँ लागेको हामी।
कस्तो
म त अस्ति 90 रुपियाँ दिउँला
मोबाइल?
मेरो
अब।
यो पनि तिम्रै हो।
ल गाइस, अब लाग्यो, अब आज भाइटिकाकै दिन बनाइहाल्यौँ, 5 बजिहाल्यो। अब टिकाको भ्लग पनि बनाउनै छ। Welcome to my new vlog भन्नु कि अब टाटा बाई बाई, अन्य नेक्स्ट भिडियोमा भेटौँला भन्नु गाह्रो छ। Bye bye.